अब हामी तेजु घुम्नु जाने, तेजुको अब युट्युब हेर्नुहोस् तपाईँहरू सबैजना, हाम्रो पार्वती छोरीको अरे।
म चाहिँ छेमाहरूले पुऱ्याइदिन्छु भनेर यत्रो दिन बसेँ हो। अनि अब छेमाले चाहिँ पुऱ्याइदिनु हुँदैछ। काका छेमा अनि दुईजना छेमा र काका भएर मलाई तेजु पुऱ्याउँदैछ छेमाको गाडीमा। अनि घरको भिडियो चाहिँ बनाउनु पाइनँ, पुरा हतार हतार गयो, के प्याकिङ गर्नु के नि, लुगा प्याकिङ गर्नु हो, बेडिङ बिस्तरा बोक्नु, काका छेमाहरू पनि बस्नुहुन्छ नि त उतै। अन्त यहाँ हाम्रो छेमा फेरि बाफ्रे कता गयो लेङलेङे यता। एकजनाले कमेन्ट गरिरहेको थियो छेमालाई, के एउटै सेम रहेछ त,
तर पार्वती
सेम रहेछ अरे। अनि काका हेलो भन्नु, मैले लाइसेन्स लिएको छुइनँ, त्यही भएर मैले नकुदाउने। लाइसेन्स छैन नि त, लाइसेन्स छोडेर आएको छ। म्याडम चाहिँ चढ्नु भयो मालिक, गाडीको मालिक नि। चलो घुसो। बिचरा काकाको ड्युटी।
यता।
आमामा गाना पनि कस्तो विरक्त लगायो काकाले छ्या।
आफ्नो
हामी चाहिँ रोइङको विशाल मार्केटमा उत्रेको छु हो। अनि अब हामी चाहिँ त्यहाँ जाँदैछु, तपाईँहरूलाई देखाउँदै जान्छु है, कता कता जाँदैछु, कता कता हिँड्दैछु म भनेर। विशाल मार्केट। यहाँ चाहिँ हाम्रो छेमाले के किन्छ हेरौँ। यहाँ पनि रहेछ त बेकु। यो सेतो, यो मजाको रहेछ।
हुन्न नि
ठुलोमा पनि छ होला त एल साइज। यहाँ छ त नि,
के साइज ए
खोइ साइजै लेखेको छैन।
आज उतो हेर
49। खै त के चाहिँ छ यो? ए ज्वाइँको बर्थडे छ कि आज हाम्रो। सुजितको चाहिँ दिदी बिहा भएको होइन, सुजितको चाहिँ भेना, आफ्नै भेना, दिदी भेना बर्थडे छ आज अरुणाचल तेजुमा। अनि म चाहिँ त्यहाँ जाँदैछु है।
ओ नराम्रो नि।
यो यिनीहरू
यहाँ हाल्नु
89 नै हो।
59
अब कति सस्तो, त्यो राम्रो हुन्छ खाना
दुइटाको
लेखेको छैन यो।
निकाल्ने।
के न यो
यो ठिक छ। मैला पनि देख्दैन।
जग्गा खुट्टा पुस्ने हेर, खुट्टा मुछ्ने
होइन,
ए खुट्टा पुस्ने हो म्याट।
उद्देश्यमा लानु।
खस्रो रहेछ यो चाहिँ।
यो त यस्तो राम्रो हुँदैन, यस्तो राम्रो हुन्छ यो। खुट्टाहरू पुसिन्छ मजाको
बजारमा होला नि
है। यो यो त मजाको हुन्छ धुनु पनि। भयो, यति भयो। मैले चाहिँ
यो भाँडा राख्ने कस्तो रहेछ स्ट्यान्ड?
सबै पाउँदो रहेछ नि अचार।
राख्नु हुन्छ सिसा हो नि।
सिसाकोमा चाहिँ राम्रो हुन्छ अचार राख्नु।
सिलिन्डर राख्ने होला।
सिलिन्डर राख्ने चाहिँ किन्नु त
ले त त्यहाँ हाल्नु कुन चाहिँ यो
एउटा। त्यही हुन्छ, रातै हुन्छ सिलिन्डर पनि। हाल्नु अचार
त्यही त
भक्कु भारी टाढो। यहाँ चाहिँ ज्वाइँको लागि सर्ट हेर्दैछ। हाम्रो चाहिँ बिल हुँदैछ। छेमाले पुरा लियो सामान।
फेरि लेख्ने पहले बार घुसा यहाँ में भी।
हुन्छ हौ। कति हो त्यो? 2 रुपियाँ होला। यहाँ को को भयो लिइसके।
विशाल मार्केटको मार्केटिङ भयो, यस्तो जाँदैछ
मार्केटिङ भयो विशाल मार्केटमा। खै छेमा कता गयो? ऊ बिल उता होला। खै बिल?
बिल बिल अनि
यहाँ छ ल, यसलाई बिल दिनुपर्छ क्या। राख्ने नि लाने।
चलो। ए काली छेमाको पनि छ त नि, कस्तो नभनेको?
फुन्चुमै छ उता किनेर
कति त्यसलाई
काली छेमाको मान्छे किन नभनेको?
पछाडि राख्थ्यो एउटा टोप्ला कोल्ड ड्रिङ्क त्यहाँ हालेछ त।
कोल्ड ड्रिङ्क गाना तेजु आइपुग्ने बेला भयो। यो चाहिँ हो भीष्मनगर, कृष्ण भगवानको ससुराली गाउँ। आयो भीष्मनगर।
कहाँबाट दिदी, कहाँबाट देखेर भगवान् लिएर आएको?
अब यो भगवानको पालो कृष्ण भगवानको ससुराली गाउँ। हामी चाहिँ यहाँ काका चाहिँ गाडी पार्किङ गर्दैछ।
कति सुन्दर नि
खासमा चाहिँ जङ्गल छ होइन, अनि कृष्ण भगवानको चाहिँ ससुराली भीष्मनगर।
यहाँ होइन, कति बोटमा बोट बिरुवा नि।
यहाँ केही छैन छनु त कि, र पनि पहिलाको जमानाको
यो सब भरे इँटा पोटहरू पहिले जमानाको यो सबै पहिला जमानाको
यो सबै किन यो उयो नगर
यो सब यो पहिला पुरा पुरानो जमाना घर भाँचे गरेको निचे
ए हो र।
पहिला भुइँचालो आउँदाखेरि पुरा यो घर चाहिँ निचे भाँचेको।
मैले यहाँ फोटो पनि खिचेको थिएँ। पहिला जमानाको झुन्डाहरू यहाँ कति
यो सब पुरानो जमानाको थिएन, यो सब पहिले जमानाको।
कृष्ण भगवानको केही छैन सबुत एउटा पनि।
यति ठुलो यो घर यति ठुलो थियो हेर्न
उठ्नुहुन्छ दिदी,
हुन्छ। यो घरको के थियो होला थाहा छैन। पुरा निचे भाँसे गर्ने पहिला भूकम्प आउँदाखेरि यो बाटो यो माथिको छत हुँदैन, माथिको टुप्पोको छत।
कसले भने? उहाँ ब्रिटिसको पालाको रहेछ हौ है,
कति सुन्दर छ नि
ब्रिटिसको पालाको।
ब्रिटिसको जमानाभन्दा पहिले यहाँ आएर यस्तो बाटो चाहिँ यस्तो
भगवान्को पालाको नि। ऊ
यहाँबाट यस्तो बाटो छ, यो यस्तो बाटो छ।
कृष्ण भगवान्ले चाहिँ कहाँबाट लगेको होला है?
त्यहाँबाट त लोक यस्तो यस्तो गरेर गएर नि यस्तो निचे बाटो छ, सिधै निचे पनि छ अरे यस्तो होला तल जङ्गलमा।
छ अरे।
कति सुन्दर नि, उता बाटो रहेछ यहाँ
यो सब सफा गऱ्यो भने त
तर त्यो उतासम्म चाहिँ घर हो नि, यो घर न के यति ठुलो थिएन।
कत्रो रहेछ नि त नि
घर सुन्दर छ हौ भगवान् घर मात्रै।
जग्गा।
अब यताबाट जाउँ न त, यताबाट आयो।
सफा गऱ्यो भने त दामी हुने रहेछ।
अहिले जमानाको नि यो, बाप्रे बाप्रे।
यो त भगवान्हरू, यो राजाहरू हिँडेको बाटो होला हौ यो त।
त्यो यस्तो थियो नि त इँटा पनि पहिला जमाना कत्रो कस्तो डिजाइनको इँटा हेर न यहाँ।
कति नि
ठुल्ठुलो रहेछ है।
अलग डिजाइनको नि इँटा पनि यहाँ चेप्टो चेप्टो टाइपको होइन नि
कति सुन्दर डिजाइनको नि दिदी नि,
ठुल्ठुलो खालको रहेछ हौ इँटा। बा यो पुरानै इँटा हो नि छेमा, कति कति वर्षको होला यो?
जमानाको इँटा नि। अब कोही कृष्ण भगवान्को जन्मको होला,
कति सुन्दर पहिला नि।
हँ,
कृष्ण भगवान्को जन्म भएन यहाँ यो बाटो छ यस्तो यस्तो छ नि यहाँ। ऊ यस्तो छ यो बाटो थियो होला सायद हिँड्ने नि।
यहाँ हो कि कहाँ हो त्यो सुन्तला खायो भने त्यहीँको त्यहाँ उयो हुने।
ऊ माथि जाने बगान चाहिँ
अनि त्यो के त उयो मिनाको बहिनी, मिना, हाम्रो मिना हामीसँग बसेको थिएन, त्यसको बहिनीलाई त्यो पोखरामा मर्दाखेरि त्यो साँप निस्केको क्या हो।
हो र।
ला थाहा छैन? त्यो उता पोखरा कहाँ छ?
पोखरा आम पोखरी, आम पोखरी उता आम पोखरी।
पोखरीमा चाहिँ डुबेको आम पोखरी, कृष्ण भगवानको त हो त्यो पनि,
त्यो चाहिँ उयो भीष्मक राजाको उसको ससुरालको पोखरी थियो नि त।
ससुराको हो।
दिदी यहाँ न कति सुन्दर
पोखरीमा क्या त दुईजना यसरी हात बाँधेर बसेको, थाहा छैन?
घर थियो होला नि यस्तो यहाँ बाटो होला,
ए यसो त राजाले अर्डर गर्दा चार बार बिहान उज्यालो भएर चाहिँ चार बार खन्दाखेरि पोखरी बनेको छ त्यो बिचमा।
अँ त्यही त,
त्यो रुख आम पोखरी भन्छ त्यो आम पोखरी।
साँप निस्केको अरे त्यो उयोलाई निकाल्दाखेरि, त्यो दुईजना लासलाई निकाल्दा। त्यो जाने बाटो रहेछ हौ।
उयो दरवाजा होला, यो बाटो होला, यहाँबाट दरवाजा होला होला।
यो दरवाजा होला थियो होला।
कृष्ण भगवान्ले चाहिँ कसरी यहाँ आयो नि कृष्ण भगवान्?
अब के आएको छ थाहा छ अब कहाँ यो चाहिँ के रहेछ यो पनि हेर उहाँ। यो चाहिँ के को लाइन पानी के छ नि
यस्तो वालहरू सबै उठायो,
यहाँ लेखेको छ त।
खै हेर्नु त
प्राचीन त्यस
नि त 1958।
12वीं शताब्दी 1700 शताब्दी नै के लेखेछ त
17को रहेछ छेमा, 1200
1200देखि लिएर 1700 उस नि त्यो टाइममा यहाँ बिचमा राजाको राजा थियो यहाँ 1700 नि। उसको बाद फेरि यहाँ 1909 तक थियो नि यहाँ।
हाम्रो यहाँ पनि हो बिचमा नगर्नु।
अँ रहेछ।
पुरानो जमानाको नि, जमानाको हो नि दिदी।
आमामा त नि हाम्रो बाउले कहानी भन्थ्यो।
रुक्मिणी। नेपालको मान्छेले पनि थाहा छ, नेपालको पनि थाहा छ, यो विश्व नगरको भन्यो भने थाहा छ।
होइन दिदी, यस्तो होला, यस्तो होला, यहाँबाट उठ्छ होला दिदी, होइन उतै माथि।
सानोमा विश्वमा राजा रुक्मिणी।
यहाँबाट त भएको अरे त अन्त नि हाम्रो बाउले कहानी भन्थ्यो।
नेपालको मान्छेले पनि थाहा छ, नेपालको पनि थाहा छ, यो विश्व नगरको भन्यो भने थाहा छ।
होइन दिदी, यस्तो होला, यस्तो होला, यहाँबाट उठ्छ होला दिदी, होइन उतै माथि।
चाय मिल्ता है?
हामी चाहिँ यहाँ चाय पिउनुको लागि उत्रेको छु।
लामाको दोकान भन्ने।